गौरवको आयोजनामा परेको हुलाकी राजमार्ग अन्तर्गत विराटनगरको हाटखोलादेखि रामचोकसम्मको खण्ड 5 वर्षमा पनि निर्माण सम्पन्न हुन सकेको छैन। काठमाडौँको श्रेष्ठ कन्स्ट्रक्सन कम्पनीले 2076 सालमा 77 करोडको ठेक्का लिएर 6 किलोमिटर सडक बनाउन थालेको थियो, तर हालसम्म काम 22% मात्रै सम्पन्न भएको हुलाकी राजमार्ग निर्देशनालय इटहरीका प्रमुख युवराज पोखरेलले जानकारी दिए। निर्माणको जिम्मा लिएर कम्पनी आफै काममा नलागी पेटी ठेकेदार मार्फत काम गर्दै आएको छ। पछिल्लो समय अभिषेक गिरीको जिम्मामा रहेको निर्माण कार्य ढिलो गतिमा अघि बढिरहेको छ। गिरीका अनुसार भुक्तानी नपाएको कारण काम सुस्त भएको हो। सडक अधुरो हुँदा वर्षामा हिलो र हिउँदमा धुलोका कारण सर्वसाधारणलाई समस्या भइरहेको छ। स्थानीय सांसद र जनप्रतिनिधिले संयुक्त पत्रकार सम्मेलन गर्दै पटक पटक दबाब दिएका थिए। स्थानीयले चक्का जाम र प्रशासन घेराउ समेत गरे, तर ठेकेदार सम्पर्कविहीन भएपछि सबै प्रयास विफल भएको हो। परियोजनाको म्याद फेरि थपिने तयारी भइरहेको छ। लागत भने यथावत रहने बताइएको छ। विराटनगर महानगरपालिका 15 स्थित रानी आँखा अस्पताल आँखाको प्रभावकारी उपचारको भरपर्दो केन्द्र बनेको छ। नेपाल र भारतबाट दैनिक बिरामी पुग्ने यो अस्पतालले मोतिया बिन्दु, मासु पलाउने, नली बन्द हुने, कोर्निया ट्रान्सप्लान्ट, अल्सर र इन्फेक्सन जस्ता आँखाका समस्याको सफलतापूर्वक उपचार गर्दै आएको छ। वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर अभिषेक सुवालका अनुसार अस्पतालले अत्याधुनिक उपकरण मार्फत इन्जेक्सन बिनै पीडारहित अपरेसन सेवा दिँदै आएको छ। बिरामीको सुविधाका लागि एसीयुक्त क्याबिन र स्वच्छ वातावरण सुनिश्चित गरिएको छ। आर्थिक अवस्था कमजोर भएकालाई छुट वा निशुल्क उपचार दिने गरेको अस्पतालकी प्रशासन प्रमुख प्रतीक्षा वास्तोलाले जानकारी दिइन्। उनका अनुसार उपचारका लागि भारतबाट आउने स्वास्थ्य पर्यटक बढिरहेका छन्। अस्पतालले करिब 100 जनालाई रोजगारी दिएको छ भने हेल्थ टुरिज्म प्रवर्धनमा योगदान पुर्याएको छ। चिकित्सकहरूप्रति बिरामीको विश्वास, सहज सेवा र शुद्ध वातावरणका कारण रानी आँखा अस्पताल पूर्वाञ्चलको उत्कृष्ट नेत्र अस्पतालको रूपमा स्थापित हुँदै गएको छ। मोरङ जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुखमाथि हातपात गर्ने समूहलाई कारबाहीको माग गर्दै कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। जेठ 22 गते कराते खेलसँग सम्बन्धित रामबहादुर लिम्बूको समूहले कार्यालय प्रमुख राजन पोखरेलमाथि कार्यकक्षमै गाली गलौज गर्दै हातपात गरेको थियो। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता नियमअनुसार तदर्थ समितिलाई जिम्मा दिएको बताउँदै निवेदन तत्काल दर्ता गर्न नमानेपछि पोखरेलमाथि हातपात भएको हो। जिल्ला खेलकुद विकास समितिले 3 जना विरुद्ध प्रहरी र प्रशासनमा उजुरी दिएको छ, तर हालसम्म पक्राउ नभएको भन्दै कर्मचारीहरूले चरणबद्ध आन्दोलन सुरु गरेका छन्। आइतबार कालोपट्टीसहित 2 घण्टा, सोमबार 4 घण्टा र मंगलबार 6 घण्टा कार्यालय बन्द गर्ने कार्यक्रम रहेको छ। असार 11 गतेदेखि अनिश्चितकालीन तालाबन्दी गर्ने चेतावनी दिएको छ। दोषीलाई कारबाही नभएसम्म आन्दोलन जारी रहने बताइएको छ।